भारतले वेष्ट इण्डिजविरुद्धको आईसीसी टेस्ट च्याम्पियनसिप अन्तर्गत पहिलो टेस्टमा 318 रनको फराकिलो जीत निकालेको छ। एन्टीगुआमा आज सकिएको पहिलो टेस्टमा भारतले दिएको 419 रनको फराकिलो लक्ष्यसहित जवाफी ब्याटिङ गरेको वेस्ट इन्डिजले दोस्रो इनिङ्समा मात्र 100 रनमा रोकियो। भारतीय बलरले उत्कृष्ट प्रदर्शन गर्दा वेस्ट इन्डिज दोस्रो इनिङ्समा 26 ओभर 5 बलमा अल आउट भएको थियो। वेस्ट इन्डिजका लागि केमार रोचले सर्वाधिक 38 रन जोडेका थिए। त्यस्तै मिगुएल कुमिन्सले अभिजित 19 रन जोड्दा रोस्टन चेसले 12 रन बनाए। यता बलिङतर्फ भारतका जसप्रित बुमराहले मात्र 7 रन खर्चेर 5 विकेट लिएका थिए। त्यस्तै इशान्त शर्माले 3 तथा मोहम्मद सामीले 2 विकेट हात पारेका थिए। यो जितसँगै भारतले दुई खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। दुई टोली बीचको दोस्रो टेस्ट भने शुक्रबार सुरु हुनेछ। त्यस्तै एसेज सिरिज अन्तर्गतको तेस्रो टेस्ट क्रिकेट इङ्ल्यान्डले अस्ट्रेलियालाई 1 विकेटले पराजित गरेको छ। लिड्समा अस्ट्रेलियाले दिएको 359 रनको लक्ष्य इङ्ल्यान्डले 125 ओभर 4 बलमा 9 विकेट गुमाएर पूरा गरेको थियो। इङ्ल्यान्डका लागि बेन स्टोक्सले दोस्रो इनिङ्समा 135 रनको शतकीय पारी खेलेका थिए। यो जितसँगै इङ्ल्यान्डले 5 खेलको सिरिजमा 1-1 को बराबरी गरेको छ। स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाले रियल बेटिसलाई 5-2 को अन्तरले पराजित गर्दै पहिलो जित दर्ता गरेको छ। घरेलु मैदानमा कप्तान लियोनल मेसी र लुइस सुआरेस बिना उत्रिएको बार्सिलोनालाई जित दिलाउन एन्टोनी ग्रिजम्यानले 2 गोल गरेका थिए। नाबिल फिकिरले 15औं मिनटमा गोल गरेपछि पाहुना टोली रियल बेटिसले खेलमा सुरुवाती अग्रता लिएको थियो, तर ग्रिजम्यानले 41औं मिनटमा गोल गर्दै खेल बराबरीमा फर्काए। त्यसपछि 50औं मिनटमा पुनः दोस्रो गोल गर्दै ग्रिजम्यानले बार्सिलोनालाई 2-1 को स्थितिमा पुर्याए। कार्लोस पेरेजले 56औं मिनटमा बार्सिलोनाको अग्रता 3-1 ले अघि बढाए। त्यसपछि जोर्डी अब्बाले 60औं तथा अर्तुरो भिडालले 77औं मिनटमा गोल गर्दै बार्सिलोनालाई 5-1 गोलको अग्रता दिलाएका थिए। यता मोरोनले 79औं मिनटमा 1 गोल गरे पनि बेटिस 5-2 गोलको अन्तरले पराजित हुन पुग्यो। यो जितसँगै बार्सिलोना 2 खेलबाट 3 अङ्क जोड्दै तालिकाको 9औं स्थानमा उक्लिएको छ।